पुरै दायाँ बायाँ दायाँ बायाँ गरिरहेको छ प्लेनले होइन। इथियोपियाको सबैभन्दा अग्लो डाँडा यही नै होला जस्तो मलाई लाग्छ। दाहिना मोड्यो दाहिना मोड्यो। घरहरू हेर्नु कस्तो प्लानिङ गरेर बनाएर है, पुरै गाडीहरू हिँडिरहेको छ। ल मेन रोड रहेछ यो यहाँको। यहाँ पनि पुरै तलमाथि यस्तो पुलहरू पनि बनाएको रहेछ। लास्टै छ त यार, कता कता कतै त कतै पखेटा पखेटा, आमा हेर पखेटा कस्तो घ्वाप्पै बनाइदियो यार। यो इथोपिया एयरपोर्ट हो।
अहिले त के हो, क्यामेरा राम्रो भयो कि म मान्छे राम्रो भएँ अहिले।
यो इथोपिया देशको इथियोपियन एयरलाइन्स हो। नमस्कार साथीहरू, हजुरहरूकै साथी म दिनेश मगर। अझै म यात्रामै छु। म यो सुडानको बोर्डर कटेर अहिले इथोपियाको यो भूमि भनौँ न आकाश, यो आकाशमा चाहिँ माथि नै छु, आकाशमाथि नै छु म यो इथोपियाको। अब यहाँको वस्तुस्थिति र वातावरण अनि यहाँको यो देशको अवस्था कस्तो छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अवश्य पनि साथ र सपोर्ट गरिदिनु होला। यही होला ब्लु लाइन यार, हो त यो ब्लु लाइन, व्हाइट लाइन त उताको भइहाल्यो, ब्लु लाइन हो त यो। कति तल तल लान्छ एकैछिनमा यार। ल साथीहरू, यो भाग्यले जुराएको भन्नु कि अब कर्मले डोराएको भन्नु होइन, म जस्तो नेपालीहरू हरेक देशहरूमा छरिएर बस्नुभएको छ। आफ्नो परिश्रम गर्नको लागि, आफ्नो घर खर्च चलाउनको लागि अनि आफ्नो भविष्य बनाउनको लागि धेरै नेपाली दाजुभाइ तथा आमा बुवाहरू हुनुहुन्छ धेरै देशहरूमा। जुनसुकै देशमा रहे तापनि उहाँहरू सबैलाई मेरो मनैदेखि सम्मान छ। उहाँहरूको सम्पूर्ण इच्छा आकाङ्क्षाहरू भगवान्ले पुरा गरिदिउन्। सबैमा एउटा भाइचारापन आओस् भन्ने पनि मेरो कामना रहेको छ। खुसी लाग्छ यो म जस्तो एकजना सानो भ्लगरले कुनै एउटा विदेशको सिन देखाउन पाइरहेको छु, खुसी लाग्छ। अगाडिको दृश्यहरू हेर्दै गरौँ है साथीहरू। जमिनहरू टक्क मिलेर बनेको छ। ल हेर्नु, नदी आयो एउटा यी। ल हेर्नुहोस्, नदी आयो, नदी पनि छ। यो इथोपियामा हाम्रो देशमा जस्तो हिमाल, पहाड, तराई भन्ने त त्यस्तो त छैन, तर पनि यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि भौगोलिक बनावट भनेको राम्रो खालको छ क्या, एकदम खेती इलाका, समतल भूभाग, प्रायः जसो यो बलौटे मरुभूमि पनि नभएको, अनि डाँडाकाँडाहरू एकदम कम मात्रामा देखिने, अनि हिमाल त अब यहाँ यो समयमा चाहिँ लगभग हिमाल हिउँ चाहिँ परेकै छँदै छैन। मौसमको कुरा गर्ने हो भने चाहिँ प्रायः म्याक्सिमम् गर्मी हुने रहेछ साथीहरू यहाँ। अहिले यो पछिल्लो समयमा आएर चाहिँ यो इथोपिया देशले चाहिँ निकै नै विकासमा निकै फड्को मारेको छ। सुन्दर छ, शान्त छ, अनि यो देश विशाल पनि छ। यो अफ्रिकाको बासिन्दाहरूले लास्टै सहयोग गर्छ क्या साथीहरू। बारीहरूमा सबै खेती गरेर काटेर धानहरू पुरै उसमा राखेको जस्तो छ होइन। अब यो तल ल है साथीहरू, दाहिना पुरै दायाँ बायाँ दायाँ बायाँ गरिरहेको छ प्लेनले होइन। अब बसाउँछ ल हेर्नुहोस्, ऊ यो डाँडा रहेछ ल, यो डाँडा रहेछ कि सबभन्दा ठुलो, उयो ओइचेचा भन्ने डाँडा रहेछ, ओइचेचा भन्ने डाँडा साथीहरू ल, यही हो ल, ओइचेचा भन्ने डाँडा चाहिँ यही रहेछ है साथीहरू। ल म देखिरहेको छौ त्यो डाँडा माथि माथि खेती गरेको छ कि। घरहरूको दृश्य चाहिँ यस्तो छ साथी हो। यो इथोपिया आइपुग्यो है साथी, हामी चाहिँ इथोपिया अदिस अबाबा भन्ने ठाउँमा 1 घन्टाको यात्रा, लगभग 56 मिनट कि 58 मिनट, 56-57 मिनटको यात्रा हो होइन। ओ यहाँ ठुलो डाँडा छ है, सायद यो इथोपियाको सबैभन्दा अग्लो डाँडा यही नै होला जस्तो मलाई लाग्छ। यसको हाइट चाहिँ 3405 मिटर रहेछ। ल अब फेरि पुरै यस्तो गरी अब पुरै दाहिना मोड्यो, फेरि दाहिना मोड्यो दाहिना मोड्यो। यहाँ तल बजार छ है साथी। सरर आमामामामा ल आयो इथोपिया हेर है, इथोपिया साथी, इथोपिया इथोपिया देश है साथी। यो चाहिँ अदिस अबाबा भन्ने ठाउँ आयो। ल घरहरू हेर्नु कस्तो प्लानिङ गरेर बनाएर है, आमामामा हाउसिङहरू के।
इथोपिया सहर है साथी, यो चाहिँ इथोपियाको अदिस अबाबा भन्ने ठाउँ हो। ल हेर्नु साथीहरू, आमामामा। तर यो पनि गाजाङ माजाङ त गाजाङ माजाङ नै छ, काठमाडौँ जस्तै होइन। यो कटक कटक यस्तो कट हानेको जस्तो टाउन प्लानिङ छैन नि त। आमामामा, तल पुरै गाडीहरू हिँडिरहेको छ। ल बाटो एउटा सानो खोला रहेछ, पुल पनि खासै ठुलो पनि रहेछ। ल मेन रोड रहेछ यो यहाँको। ए, यहाँ पनि पुरै तलमाथि यस्तो पुलहरू पनि बनाएको रहेछ। ल अब ए पुरै जस्तो लागेको घरहरू पनि छ क्या, राम्रो राम्रो। ल हेर्नुहोस्, आमामामा, यो खोलाको छेउमा के रहेछ यार, लास्टै छ त यार। कता कता कतै त कतै यत्रो ठुल्ठुलो घरहरू छ, कतै त पुरै छ त यहाँ। आमामामा, के हो भने इथोपियन माउन्टेन। ल आयो, हर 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 हर, जय होस्।
कस्तो राम्रोसँग साथीहरू कस्तो मजासँग टिका खान तयार कस्तो राम्रोसँग ल्यायो क्या।
टेके छैन नि अझै, अझै टेके। वा ल इथोपिया देशको इथोपियन आमामाम झ्याक्यो, जय होस् इथोपिया। ए पखेटा पखेटा, आमा हेर पखेटा कस्तो घ्वाप्पै बनाइदियो यार।
पखेटा देखाउन हावा रोकेको क्या त्यसले।
हावा रोयो त नि, यत्तिको हुनु पऱ्यो नि। बाफ्रे बाफ्रे बाफ्रे।
यतापट्टि प्लेनै प्लेन होला माथि। यसलाई पैसा लाग्छ, आफ्नै देशमा ट्रान्जिट गरेर सजिलो भयो, ट्याक्स तिर्नु परेन नि त, खाना पायो। यो हो नि त पोलिसी, सरकारको पोलिसी। नेपालको गौतम बुद्ध एयरपोर्टमा ट्रान्जिट गराउनु छोडेर इन्डिया लगेर गएर
ल साथीहरू, यो इथोपिया एयरपोर्ट हो। आइरहेको छ एउटा ट्रेन आइरहेको छ होइन। यो रातिको दृश्य साथीहरू। ल दामी छ। मलाई निकालिदिनु पर्यो नि यस्तो, यो खोलेर अनि खोलेर मात्रै गर्नु पर्यो यस्तो साइडमा, बाहिरको त्यस्तो साइड यतै छेउको हो।
यो तपाईँको कि त्यो माथि रहनुहुन्थ्यो, म त यसो बिचमा जारो सारो लगाएर
के तारा राखा त्यो राखा
अहिले खाउँला नि नभए के छ र।
अहिले त के हो, क्यामेरा राम्रो भयो कि म मान्छे राम्रो भएँ भने म कस्तो राम्रो आइरहेको छु यार।
होइन अहिले भित्रको बाहिर अँधेरो, बाहिर अँधेरो, भित्र उज्यालो छ, त्यही भएर एकदम राम्रो देखिन्छ क्या यहाँनिर।
फेरि हेर्ने
हेरौँ है त एकचोटि बाहिर गएर हेरौँ है त। अहिले 6:31 गइसकेको छ साथीहरू। अब 6:31 कहाँको टाइम आएको यो?
एक घन्टा प्लस छ नि त यहाँ।
एक घन्टा प्लस छ।
18:30मा
यो इथोपिया देशको इथियोपियन एयरलाइन्स हो।
नेपालको 21:15 भयो।
यो चाहिँ अहिले हामी इथोपिया एयरपोर्टमा बसिरहेको छु।
यहाँबाट 4 घन्टा पछि 3 घन्टा भयो, देख्नुभयो।
म अहिले इथोपिया एयरलाइन्समा बसिरहेको छु।